तपाईसँग यति धेरै मान्छेहरू आउनुको कारण के हो? तपाईसँग शक्ति चाहिँ के छ? त्यस्तो शक्ति, यस्तो धेरै मान्छे आउनुको कारण चाहिँ के हो? शक्ति के छ माताजी?
ममा शक्ति छैन, भक्ति छ। म शक्ति भएको भए त एउटा शिलामा हुन्थेँ होला।
दुर्गाकाली मातालाई भेटेपछि ठिक भयो?
धेरै स्योर।
स्योर हो?
मलाई सुत्न नहुने, डर लाग्ने, सुत्न निन्द्रा नदिने त्यस्तो थियो। अनि हिजो आएर उहाँ माताले फुकिदिनु भएको थियो, राम्रो भयो।
हजुर। हिजो फर्स्टचोटि आउनु भयो, शरीरमा गाह्रो बनाउँथ्यो, अहिले दुर्गाकाली मातालाई भेटेपछि ठिक छ? स्योर हो? झुट बोल्नु भयो होइन? यहाँ आएपछि ठिक भयो?
हजुर, उहाँलाई भेटेपछि म ठिक छु।
सबैजना विश्वास लिएर आस्था बोकेर दुर्गाकाली माताको आसनमा आउनु भएको छ।
मनमा हुन्छ नि त एउटा भित्री मनदेखिबाट विश्वास हुन्छ नि त त्यो।
झुट बोले छैन जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि।
झुट अब त्यो साँचो बोलेलाई पनि त्यो लाग्नेलाई झुट लाग्ला, अब नलाग्नेलाई त्यो मनको कुरा हो क्या।
सत्य बोल्नु भयो?
सत्य नै हो।
बनाउटी छैन।
अब बनावटी किन बनावटी गर्ने हो र? बनावटी गरेर हामीलाई घाटा हुन्छ नि त। आमाको के त्यो बेकारको झुटो तारिफ गरेर त हामीलाई नै घाटा हो। हामी आफ्नो बिगारी बिगारी आमाको तारिफ त गर्दैनौँ होइन।
कति पटक भयो आउनु भयो?
अहिले आएको म तिनचोटि भयो।
तिनचोटि भयो।
हजुर।
अहिले ठिक छ?
अहिले ठिक छ।
कुनै समस्या छैन?
छैन। हजुर।
विश्वास छ कि छैन भन्ने कुराहरू यहीँबाट हामीले जानकारी गराउन सक्छौँ। यदि तपाईँलाई विश्वास लाग्छ भने दुर्गाकाली माताको आसनमा आएर तपाईँले उपचार गराउन सक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर म दुर्गाकाली माताकोमा आइपुगेको छु। आज पुण्यको दिन, साँच्चै भन्ने हो भने आज तपाईँले दुर्गाकाली माताको आसनमा यति धेरै भक्तजनहरू देख्नु भएको छ नि, म आफै चकित परेको छु। साँच्चै भन्ने हो भने सबैजना विश्वास लिएर आस्था बोकेर दुर्गाकाली माताको आसनमा आउनु भएको छ। मैले यहाँनिर कुराकानी गर्दैछु, कतिजना ठिक हुनुभएको छ, कतिजना ठिक हुनुभएको छैन। दुर्गाकाली माताले उपचार गरेको, मन्त्रविधिबाट उपचार गरेर कतिजनाको घरबार बनेको छ, यी सबै कुराहरू मैले जोड्नेछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर उता दुर्गाकाली माताले प्रवचन दिइराख्नु भएको छ। हामी कस्तो मार्गमा हिँड्नुपर्छ, कस्तो मार्गदर्शन देखाउनुपर्छ भन्ने हिसाबले त्यहाँनिर तपाईँको दुर्गाकाली माताले प्रवचन दिइरहनु भएको छ भने यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरी महिला दिदीबहिनीहरू चाहिँ धेरैजना हुनुहुन्छ। पुण्यको दिन यति धेरै मान्छे हुनुहुन्छ यहाँ, तपाईँले देखिरहनु भएको छ। यहाँनिर भित्र जाने ठाउँ छैन, तपाईँको यति धेरै मानिसहरू हुनुहुन्छ यहाँनिर। यहाँ कतिजना ठिक भएर आएको छ भन्ने कुराहरू मैले सुनेको छु भने कतिजना अब यहाँ नयाँ पनि आउनु भएको छ भन्ने कुराहरू सुनेको छु। मैले सबैसँग इन्टरभ्यू लिनेछु आज, कतिजना ठिक हुनुभएको छ, कतिजना हुनुभएको छैन, दुर्गाकाली माता को हुनुहुन्छ, दुर्गाकाली माताले के गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले देखाउँदैछु। तपाईँले देखिरहनु भएको छ दुर्गाकाली माताले प्रवचन दिइराख्नु भएको छ। त्यहाँ बसेर अघि म क्यामेरा नलिकन आउँदाखेरि दुर्गाकाली माताले भजन कीर्तन गराएर यहाँ सबैजनालाई रमाइलो गराइराख्नु भएको थियो भने म अगाडि जाँदैछु, थोरै थोरै अगाडि जाउँ। म यो भिडबाट चाहिँ अलिकति अगाडि दुर्गाकाली माताको आसनमा आइपुगेको छु। साँच्चै भन्ने हो भने दुर्गाकाली माताको आसनमा यति धेरै भक्तजनहरू हुनुहुन्छ, यहाँनिर धेरै भक्तजनहरू हुनुहुन्छ। धेरै भक्तजनहरू सबैजनाले किस्तीमा फुल अनि प्रसाद लिएर चाहिँ यहाँनिर आउनु भएको छ। मैले थोरै दुर्गाकाली मातासँग कुराकानी गर्दैछु। माताजी, आज धेरैजना हुनुहुन्छ।
हजुर, धेरैजना हुनुहुन्छ। नमस्कार, जय माता की जय, श्री स्वस्थानी माता।
यति धेरै भक्तजनहरू कहाँबाट आउनुभयो आज?
भक्तजनहरू म सोध्छु है ल उहाँलाई।
हजुर,
हजुर कहाँ कहाँदेखिबाट आउनु भएको ल भनिदिनुहोस् त। विराटनगरबाट।
विराटनगरबाट।
अनि अरू कहाँदेखि? सर्लाहीबाट, बालकुमारी, पोखरा, थलीबाट, अनि अर्को धुलीखेल, शिवजटारबाट, धेरै ठाउँबाट आउनु भएको छ। काकडभित्ताबाट।
उहाँहरू चाहिँ हजुरसँग उपचार गरेर विश्व भएर आउनुभयो?
आज पुण्यको दिन कोही चाहिँ गुरु खुलाउनको लागि, रुचाउनको लागि आउनु भएको छ भनेदेखि आज सबैजना नयाँ आउनु भएको छ। सबैजना पुण्यको दिन भिडियो हेरेर चाहिँ गुरु मानेर पनि अब अलिकति आफ्नो शरीरहरू नखुलेका अनि गुरु तत्त्वहरू नबुझेर अब गुरु कसैको गुरु बाहिर जानुभएको छ, कसैको गुरुले अब राम्रो ज्ञान दिन नसक्नु भएको कारणले गर्दाखेरि आउनु भएको छ। यस्तै छ सबैजना।
भनेपछि तपाईँलाई विश्वास गरेर आउने मान्छेहरू धेरै छन्।
विश्वासै गरेर त आउनु भएको होला, उहाँलाई सोध्नुहोस्।
उहाँहरूसँग सोध्छु, अब कतिपय यहाँ निको भएर पनि आउनुभयो होला, सबैसँग म सोध्नेछु। अब यतिका धेरै भक्तजनहरू सधैँ तपाईँकोमा आउनुको कारण के हो माताजी विशेष गरी?
कर्म राम्रो गरेको छु, सबैलाई आफ्नो कर्मले सबैलाई विश्वास दिलाउन सकेको छु, सबैलाई सत्मार्ग देखाउन सकेको छु, त्यही कारणले गर्दाखेरि पनि होला। अब मैले राम्रै कर्म गरेको जस्तो लाग्छ, राम्रै कर्म गरेको भएर उहाँहरू यसरी टाढा टाढादेखिबाट विश्वास गरेर आउनु भएको छ। मेरो कामलाई, मेरो सेवालाई विश्वास गर्नुभएको छ।
मेरो सत्कर्मलाई विश्वास गर्नुभएको छ, त्यही विश्वास देखेर नै उहाँहरू यसरी टाढा टाढादेखिबाट आउनु भएको छ। सेवाबाट खुसी नै भएर त आउनु भएको होला।
पक्कै पनि दर्शकवृन्द, मैले दुर्गाकाली मातासँग निरन्तर भिडियोहरू बनाइरहेको छु। दुर्गाकाली माताकोमा विशेष गरी अघि सुरुवातमा आउँदाखेरि क्यामेरा बिना आएको थिएँ म। क्यामेरा बिना आउँदाखेरि यहाँनिर तपाईँको विशेष गरी तपाईँको यहाँनिर चाहिँ भजनमा नाचगान गरिराख्नु भएको थियो भने म अहिले क्यामेरा मेन भाइसहित लिएर आउँदाखेरि भक्तजनहरूको ओहिरो छ। अब म यहाँ भक्तजनहरूसँग कुराकानी गर्दैछु। विशेष गरी यहाँ मैले चिनेको माताजी हुनुहुँदो रहेछ। नमस्ते, स्वागत छ
नमस्ते।
तपाईँलाई। आजभन्दा 6-7 महिना अगाडि माताजीले नै तपाईँको देवी देवता उतार्नु भएको थियो होइन?
हजुर।
अहिले ठिक छ?
हजुर, ठिक छ।
कुनै समस्या छैन?
छैन।
तपाईँले उपचार गराउनु भएको छ उता पनि, दाङमा पनि गराउनु भएको छ?
गराएको छु।
के भन्नुभएको छ उहाँको भक्तजनहरूले?
हजुर। बिरामी आउनुहुन्छ, जे होस् ठिक छ, ठिक भएको छ भन्नुहुन्छ त्यहाँहरूले।
आज विशेष के को लागि आउनुभयो?
म आज पुण्यको दिन, त्यही भएर आमालाई भेट्न।
ए, पूर्णिमाको दिन भएर चाहिँ गुरु आमालाई भेट्न आउनुभयो।
त्यो पनि हो, मेरो बुढो पनि आउनु भएको छ,
ए, कहाँ हुनुहुन्छ? ए, विदेशबाट आउनु भएको छ।
विदेशबाट आउनु भएको छ, अनि त्यही भएर आएको।
ए ओके, भनेपछि तपाईँको काम कुराहरू सबै ठिक छ नि त?
हजुर, ठिक छ।
कुनै समस्या छैन अहिले?
छैन।
ओके, यहाँनिर पनि माताजी हुनुहुँदो रहेछ होला। नमस्ते, कहाँदेखि आउनुभयो हजुर?
नमस्कार, म लाइनचोरबाट।
फर्स्टचोटि हो?
होइन, यहाँ म धेरैचोटि आइसकेँ।
धेरैचोटि आउनुभयो? के भएको थियो सुरुवातमा तपाईँलाई?
मलाई त्यही गाह्रो भइरहने जतिखेर नि।
यहाँ आएपछि ठिक भयो?
खै बिस्तारै हुँदैछ।
कति महिना भयो आउनुभयो?
2 महिना जति हुन।
2 महिना भयो आउनुभयो। यहाँ आइसकेपछि कतिको सुधार भएको छ?
पहिलाको भन्दा अलिकति ठिकै।
अलिकति ठिक भएको छ। सत्य बोल्नुभयो हो?
हजुर।
ओके, नमस्ते, कहाँदेखि आउनुभयो हजुर?
नमस्ते, म थलीबाट।
थलीदेखि आउनुभयो?
हजुर, म फर्स्ट तेस्रोचोटि होला।
फर्स्टचोटि हो? तेस्रोचोटि। पहिला आउँदाखेरि के भएको थियो हजुरलाई?
पहिला आउँदाखेरि चाहिँ मैले गुरु अन्तै लिएको थिएँ, दियो क्लास गरेको थिएँ। अनि त्यसपछि मेरो नजरै बन्द भयो क्या, मैले देख्ने जुन
ए, अन्त गर्दाखेरि चाहिँ नजर बन्द भयो, यहाँ आएपछि चाहिँ खुल्यो?
यहाँ आएपछि जे होस् मैले जोखाना सोखाना हेर्नु सक्ने अलिअलि भयो, त्यसैले विश्वास भएर अनि फेरि पनि आएको आज पूर्णिमाको।
तपाईँ आफैले जोखाना हेर्न सक्ने हुनुभयो माताजीलाई भेटेपछि?
पहिला पनि हेर्थेँ, अनि एक्कासी मेरो अचानक बन्द भयो कि, अनि बन्द भएपछि धेरै ठाउँमा गएँ, अनि कसैले पनि खुलाउनु सकेन कि, खुलाउनु सकेन।
ओके,
अनि त्यसपछि यहाँ आएपछि चाहिँ खुल्यो। अनि त्यसपछि अहिले अलिअलि म पनि उपचार गर्छु होइन, गर्छु।
आफैले नै उपचार गर्नुहुन्छ अहिले? ओके,
कहिले साँखुतिरबाट बनेपातिरबाट आउनुहुन्छ भक्तजनहरू होइन, अनि म पनि यसो बके नफुट्नेहरूलाई बके खोलाइदिने यस्तो उपचारहरू गर्छु। अनि कहिले रातको 12 बजे 1 बजे पनि अब बिरामीहरू ल्याउनुहुन्छ, अनि उहाँहरूलाई पनि म झारफुक गर्छु होइन।
ए ए
अनि यहाँ आएपछि मैले त्यति चाहिँ गर्नु सकेको छु।
ओके। अब यहाँनिर माताजी हुनुहुन्छ, मैले यतातिर पनि माताजीसँग पनि कुराकानी गर्दैछु। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म सर्लाहीबाट आएको। अनि म भइसक्यो 4-5 चोटि नै आएको यहाँ।
कतिचोटि आउनुभयो यहाँ?
अनि म पनि त्यस्तै काम्ने ओर्ने त्यस्तै भइरहेको थियो।
सुरुमा के भएको थियो हजुरलाई?
अनि त्यही
दुर्गाकाली मातालाई भेटेपछि ठिक भयो हो? स्योर हो?
धेरै स्योर धेरै राम्रो भइरहेको छ। अनि अहिले चाहिँ आफूले पनि जोखाना हेर्ने ओर्ने सबै कुरा आमाको शरणमा आइसकेपछि सबै आफू पनि जोखाना हेराउने सबै कुरा राम्रै भइरहेको छ।
ए, उहाँलाई भेटिसकेपछि अहिले आफैले जोखाना हेराउनुहुन्छ?
अब जय दुर्गाकाली आमाले रक्षा गरौँ, अझै पनि हुँदै जाओस् भन्न चाहन्छु।
अब म अलिकति भित्र जान्छु, थोरै भित्र। मैले सबैसँग आज सकेसम्म सबैसँग कुराकानी गर्दैछु, क्लियर पार्नुपर्ने छ। मैले यहाँनिर भनिराखेको छैन है, दुर्गाकाली माताले ठिक बनाएको भनेर मैले भनिराखेको छैन, भक्तजनहरूले नै भनिरहनु भएको छ यहाँ आइसकेपछि ठिक भएको भन्ने कुराहरू। न दुर्गाकाली माताले भन्नुभएको छ, न मैले भनेको छु, उहाँहरूकै मुखबाट आज मैले सुनाउँदैछु। कहाँदेखि आउनुभयो हजुर?
म यहीँ सामाकोसीबाट आएको।
सामाकोसीबाट। के भएको थियो हजुरलाई सुरुवातमा?
मलाई अलि सन्चो थिएन, त्यही भएर।
सन्चो थिएन? कति भयो आउनुभयो यहाँ?
4-5 चोटि भइसक्यो।
यहाँ आएपछि ठिक भयो?
हजुर,
साँच्चै बोल्नु भयो तपाईँले ठिक भयो?
हो, साँच्चै हो।
के भएको थियो तपाईँलाई सुरुवातमा चाहिँ सन्चो नभएको के भएको थियो?
मलाई त्यस्तै अब शरीर अलिकति भारीहरू हुने त्यस्तै थियो। अनि यहाँ आएर चाहिँ म अहिले पहिलोचोटि हो, म चाहिँ यहाँ खुलाउन, भगवान् खुलाउन आएको हो।
हजुर, भगवान् खुलाउन आउनु भएको। ओके, यहाँनिर दिदी हुनुहुँदैछ। दिदी नमस्ते, कहाँदेखि आउनुभयो हजुर?
नमस्ते, म टोखादेखि।
टोखादेखि। हजुरलाई के भएको थियो?
मलाई चाहिँ पहिल्यैदेखि भगवान्को ऊ भइरहेको थियो।
हजुर,
अनि अब नगर्ने भनेर मैले घरमै पूजापाठ गरेर घरमै पूजापाठ गर्ने, ध्यान बस्ने ओर्ने सबै गरिरहेको थिएँ।
हजुर,
अहिले चाहिँ धेरै गाह्रो भएको कारणले गर्दाखेरि यहाँ दुर्गाकालीमा भाटामा चाहिँ म आएको।
कतिचोटि भयो आउनु भएको?
चारचोटि भयो।
चारचोटि।
हजुर, म ठिकै छु अहिले।
अहिले ठिक छ?
हिजो
दुर्गाकाली मातालाई भेटेपछि ठिक भयो कि पहिलेदेखि ठिक भयो?
होइन, उहाँलाई भेटेपछि म ठिक छु।
नमस्ते, म पेप्सी खोलाबाट।
कहाँदेखि आउनुभयो हजुर? पेप्सी कोलाबाट। के भएको थियो हजुरलाई?
मलाई ज्यान भारी हुने, थिच्ने, ओभर रिसहरू उठ्ने हुन्थ्यो।
अहिले उठ्दैन?
अहिले उठ्न त उठ्छ कि अलिअलि कम हुँदैछ।
कम भएको छ। कतिचोटि भयो दुर्गाकाली मातालाई भेट्नुभयो?
म त्यस्तै 2, 4, 5 चोटि भयो।
4-5 चोटि भयो। अहिले सबै ठिक छ?
सबै त छैन, अलिअलि मात्रै छ, पुरा भएको छैन।
अलिअलि अलिअलि बाँकी छ अब। भनेपछि तपाईँको जिउ दुख्ने, काम्ने, छोप्ने,
छोप्ने अरू अरू कोही कोही कुरा, कोही कोही मान्छेहरू देख्थ्यो त्यत्तिकै रिस उठ्ने, उसले केही नभन्दा नै रिस उठ्थ्यो।
अहिले मलाई देखेर रिस उठ्याएन
छैन,
भनेपछि अहिले ठिक छ। ओके।
अलिकति ठिक छ, पुरा त ठिक भएको छैन। अब ठिक।
कहाँदेखि आउनुभयो? नमस्ते।
नमस्ते, काकरभिट्टाबाट।
कहाँदेखि आउनुभयो? काकर भित्ताबाट हो र? केबाट हेरेर आउनुभयो?
मैले टिकटकबाटै हेरेर।
टिकटकबाट हेरेर चाहिँ आउनुभयो काकर भित्तादेखि। भनेपछि इन्डियाको र नेपालको बोर्डर होइन त?
हजुर।
के भएको थियो हजुरलाई?
मलाई सुत्न नहुने, डर लाग्ने, सुत्न निन्द्रा नदिने त्यस्तो थियो। अनि हिजो आएर उहाँ माताले फुकिदिनु भएको थियो, राम्रो भयो।
हजुर। ए हिजो फर्स्टचोटि आउनुभयो हो? ए अनि अहिले ठिक छ? फुकेपछि ठिक भयो?
हजुर, मजाले सुतेँ राति, नभए सुत्नै सक्दिनँ थिएँ।
ए ओहो, ल हस्, धन्यवाद। दिदी नमस्ते। कहाँदेखि आउनुभयो हजुर?
नमस्ते, म चाहिँ बस्ने चाहिँ बागलुङ हो, तर यहाँ कपन बस्छु, कपनबाट आएको।
के भएको थियो हजुरलाई?
म पनि त्यस्तै हो, काम्ने 67 सालदेखि। हजुर, अलिक कम हुन्छ यहाँ आएपछि।
यहाँ आएपछि कम भएको छ? झुट बोल्नु भयो होइन? ओके। नमस्ते।
नमस्ते, म बुटवलदेखि हो।
कहाँदेखि आउनुभयो हजुर? के भएको थियो हजुरलाई?
मेरो शरीरमा अलिक गाह्रो हुन्थ्यो, अनि यहाँ आएपछि अलिकति म 5-6 चोटि आइसकेँ।
कतिचोटि भयो यहाँ आउनुभयो? अहिले ठिक छ? के भएको थियो अरे हजुरलाई?
अलि शरीरमा गाह्रो गराउँथ्यो अरू।
शरीरमा गाह्रो बनाउँथ्यो, अहिले दुर्गाकाली मातालाई भेटेपछि ठिक छ? स्योर हो? झुट बोल्नु भयो होइन? ओके। दिदी नमस्ते।
नमस्ते।
तपाईँलाई त मैले धेरै पटक पटक भेटिरहेको छु होइन, 2 वर्ष भइसक्यो। मैले सुनेको पनि थिएँ, हाम्रो गुरु हुनुहुन्छ हजुरको, उहाँले पनि भन्नुभएको थियो कि आमाकोमा आइसकेपछि मेरो छोरोको जागिर भयो होइन, बाहिर गयो भन्नुभएको थियो, जागिर पनि भयो।
बाहिर गयो। हजुर, भयो।
तपाईँले 2 वर्षको निरन्तर 2 वर्षसँगै दुर्गाकाली मातालाई सँग सङ्गत गर्दाखेरि दुर्गाकाली माता कस्तो पाउनुभयो? विशेष गरी
उहाँ एकदम शक्तिशाली। मलाई त धेरै राम्रो भएको छ अहिलेसम्म होइन। 2 वर्ष भयो म अब यहाँ आएको, चेली आमाको चेली भएको नै 2 वर्ष भयो। अनि मलाई त एकदम राम्रो भएको छ, उहाँको शक्ति नै एकदम धेरै छ। अब अन्त नभएको भए
निरन्तर 2 वर्षदेखि निरन्तर हुनुहुन्छ। यहाँनिर मैले कतिपय कुराहरू सुनिरहेको हुन्छु क्या, हामी डक्टरकोमा जाउँ अथवा धामी झाँक्रीकोमा जाउँ होइन, अब कतिलाई उपचार गर्दा गर्दै ठिक होला, कतिलाई ठिक नहोला होइन। ठिक नहुने मान्छेले चाहिँ दुर्गाकाली मातालाई गाली गरेको मैले देखिरहेको थिएँ। विशेष गरी आज मैले
होइन, सबैलाई एउटै हुन्छ भन्ने छैन नि त। अब कोहीलाई हुन्छ कोहीलाई हुँदैन। डक्टरले पनि गर्दाखेरि कतिजना अब मर्छन्, कतिजना बाँच्छन्, त्यो त अब हुँदैन। आफ्नो आफ्नो अब भाग्यको पनि कुरा हुन्छ, अनि ग्रहको पनि कुरा हुन्छ, आफ्नो दिनको पनि कुरा हुन्छ होइन। अब विश्वास गरेर आउनु पऱ्यो, आस्था विश्वास गर्नेलाई चाहिँ
यो 2 वर्षसम्ममा दुर्गाकाली मातासँग धेरै चेलीहरू हुनुहुन्छ। मैले सङ्गत गर्दाखेरि पनि तपाईँको 2000-2500 जना त चेलीहरू मात्रै हुनुहुन्छ। यी चेलीहरूमध्येमा सबै ठिक भएर नै दुर्गाकाली माताको सेवा गरिरहेको हो
ठिक भएर त हो नि, नभए त कसले गर्छ।
है, भनेपछि खुसी हुनुहुन्छ हजुरहरू।
एकदम खुसी भएर त नि आएको।
ऊ यहाँनिर एकजना मैले नयाँ देखेँ है, मैले फेस चाहिँ नयाँ देखेको छु, उहाँसँग थोरै कुरा हो र। ए नमस्ते, कहाँदेखि हजुर?
नमस्कार, हेटौँडाबाट।
हेटौँडादेखि। कति भयो दुर्गाकाली मातासँग भेट भएको?
त्यही 6 महिना जति हुन थाल्यो होला।
6 महिना भयो। के भएको थियो हजुरलाई सुरुवातमा?
सुरुवातमा त्यस्तो बिरामी त केही पनि होइन, मतलब अन्त अन्त धेरै ठाउँमा गयो इन्डियादेखिबाट, मतलब देखाउनलाई के अब राम्रो गुरु भेटिन्छ कि भनेर जहाँ पनि कोही बाँधिदिने के गरिदिने, अब उल्टै बिगारिदिने, कहिले कता के जिउमा कहिले घाउ बनाइदिने। अनि टिकटकमा देखाएको थिएँ नि त यहाँ आमालाई मैले, त्यसपछि आमाको मुखै हेरेर एकदम राम्रो के आमाप्रति एकदम आकर्षित भयो क्या म।
ए हो र?
अनि सोचेँ कि अब यहीँ आमै भाटा जान्छु भनेर नि त्यहाँ आएको।
भनेपछि तपाईँ अहिले आउनु भएको 6 महिना जति भयो। तपाईँलाई सुरुवातमा गाह्रो भएको थियो, अहिले ठिक हुनुहुन्छ?
गाह्रो भन्नाले त्यस्तो शरीरको चाहिँ अब पैसाहरूको यताउति शरीरको त अलिअलि भएको थियो, तर त्यो पनि सबै हराइसक्यो, अब गायब।
ए सबै हरायो।
हरायो।
माताजीलाई भेटिसकेपछि, माताजीले उपचार गरिसकेपछि ठिक भएको हो कि अथवा के हो खासमा?
बिरामी नभए नि आमा कहाँ आएर मेरो जे जति पनि बिग्रेको थियो त्यो ठिक हुँदै गइरहेको छ कि। मनमा हुन्छ नि त एउटा भित्री मनदेखिबाट विश्वास हुन्छ नि त त्यो।
तपाईँले झुट बोले छैन जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि होइन?
अब झुट अब त्यो साँचो बोलेलाई पनि त्यो लाग्नेलाई झुट लाग्ला, अब नलाग्नेलाई त्यो मनको कुरा हो के।
भनेपछि सत्य बोल्नु भएको, कुनै यहाँनिर बनावटी छैन।
अँ सत्य नै हो। अब बनावटी किन बनावटी गर्ने हो र? बनावटी गरेर हामीलाई घाटा हुन्छ नि त। आमाको के त्यो बेकारको झुटो तारिफ गरेर त हामीलाई नै घाटा हो। हामी आफ्नो बिगारी बिगारी आमाको तारिफ त गर्दैनौँ होइन, हाम्रो राम्रो भएपछि नै तारिफ गर्ने हो आमाको।
ओके दर्शकबिन, मैले सकेसम्म यहाँ सबै भक्तजनहरूसँग कुराकानी गर्ने एउटा जमर्को बनाएको छु, किनभने यो काठमाडौँमा यति धेरै धामी झाँक्री छन्, तर तपाईँको एउटा धामी झाँक्रीले गर्दाखेरि अरू धामी झाँक्रीलाई सुद्धा बदनाम भइरहेको छ। दुर्गाकाली माता कस्तो खालको माता हुन्, दुर्गाकाली माताले के गर्दैछन्, दुर्गाकाली माताले उपचारको नाममा के गरिरहेछन् भन्ने कुराहरू चाहिँ मैले आज प्रकष्ट रूपमा चाहिँ देखाउँदैछु, तपाईँलाई खुलासा गराउँदैछु। यहाँनिर सबै मैले होइन कि यहाँको भक्तजनहरूसँगै तपाईँलाई कुराकानी गराएर चाहिँ सुनाउँदैछु कि दुर्गाकाली माता कस्तो खालको माता हो भन्ने कुराहरू है। यहाँ ह्यान्डसम दाई हुनुहुँदो रहेछ, नमस्ते।
नमस्ते, म काभ्रेबाट।
कहाँदेखि हजुर?
हजुर, मलाई अलिअलि यस्ता छोप्ने भइरहेको थियो, अनि त्यहाँपछि यहाँ आएको तिनचोटि भयो।
हजुरलाई के भएको थियो?
अनि
माताजीलाई केमा देख्नु भएको थियो हजुर?
मैले उहाँलाई टिकटकबाट देखाएको थिएँ। अनि हजुरहरू एकचोटि कामाख्या जाने बेला हजुर पनि जानुभएको थियो, त्यो बेला भिडियो देखाएको थिएँ मैले।
ओह कामाख्या। हजुर,
अनि एउटा विश्वास भरोसा भएर उहाँको
कति पटक भयो आउनुभयो?
अहिले आएको म तिनचोटि भयो।
तिनचोटि भयो। अहिले ठिक छ, कुनै समस्या छैन?
हजुर, अहिले ठिक छ, छैन। हजुर।
यहाँनिर थोरै कुराकानी गऱ्यौँ। नमस्ते, कहाँदेखि हजुर?
नमस्ते, म महाकालबारीबाट।
महाकालबारीबाट। के भएको थियो हजुरलाई?
हजुर, मलाई यो गुरु म नि देवी देउता खुलाउनै आएको हो।
ए
माको अहिले 6 महिना जति हुन लाग्यो, अहिले जस ठिक ठिकै छ।
ठिक छ अहिले?
हजुर,
तपाईँको 6 महिना भयो, अहिले चाहिँ कुनै समस्या छैन?
समस्या जस हल हुँदै गइरहेछ, अहिले राम्रै भइरहेछ।
ए यहाँ आएपछि चाहिँ हल हुँदै गएको छ तपाईँको?
हजुर हजुर, यहाँ आएपछि चाहिँ
यहाँ आएपछि चाहिँ म अब ठिक हुन्छु अब अथवा मेरो देवी देवता खुल्छ भन्ने सोच्नु भएको छ, विश्वास छ होइन?
विश्वास, एकदम विश्वासले।
माताजी, तपाईँसँग यति धेरै मान्छेहरू आउनुको कारण के हो? तपाईँसँग शक्ति चाहिँ के छ? त्यस्तो शक्ति, यस्तो धेरै मान्छे आउनुको कारण चाहिँ के हो? शक्ति के छ माताजी तपाईँसँग विशेष गरी?
ममा शक्ति छैन, भक्ति छ। म शक्ति भएको भए त होइन एउटा शिलामा हुन्थ्यो होला, ताकि उहाँहरूले भाकल गर्नुहुन्थ्यो होला, के के गर्नुहुन्थ्यो होला, म दक्षिणकाली आमाको जस्तो मूर्ति हुन्थ्यो होला, पशुपतिनाथ जस्तो शिला हुन्थ्यो होला। ममा शक्ति छैन, भक्ति छ। भक्तिकै कारणले गर्दाखेरि सबैको मन जितेको छु, विश्वास पाएको छु। त्यति हो।
केबाट उपचार गर्नुहुन्छ तपाईँले?
ज्ञानबाट, मन्त्रबाट, मन्त्र पद्धतिबाट उपचार गर्छु।
यो उपचार सक्सेस भएको छ?
सक्सेस भएको छ कि छैन सोध्नुहोस् एकचोटि सबैजनालाई। सक्सेस नभएको भएदेखि आज 17-18 वर्षसम्म म टिकेर बस्न सक्दैन थिएँ होला नि त। म 17-18 वर्ष भयो मन्त्र पद्धतिबाट सबैको ज्वलन्त उदाहरण। अहिले कतिपय बच्चाहरू को बुवा आमाहरूले यहाँ आएर केक काट्नुहुन्छ, बच्चाहरू भएको पनि छ। त्यो भनेको मैले गएर बच्चा बनाइदिने पनि होइन, एउटा सम्भव खुलाइदिने मात्रै हो, भगवान्सँग मागिदिने, आफ्नो कर्मको भोगभाग पनि हुन्छ, त्यो पनि बुझ्नुपर्छ। र म यसलाई चाहिँ मेरो शक्ति भन्दिनँ, मेरो भक्ति हो।
कति छन् तपाईँको चेलीहरू?
चेलीहरू त अब यहाँ पनि आज सबैजना हुनुहुन्छ, नयाँ हुनुहुन्छ। पुरानो गर्दाखेरि मैले चाहिँ छ मेरो 2000-2500 जना जति नै चेली छ।
2500 चेलीहरू हुनुहुन्छ। यदि तपाईँहरू दुर्गाकाली माताको भाटामा जान पाए हुन्थ्यो भन्ने कुराहरू लाग्छ भने तपाईँले यो डिस्प्लेमा भएको नम्बरमा कन्ट्याक्ट गरेर दुर्गाकाली माता भाटा आउन सक्नुहुन्छ। यही प्रत्यक्ष रूपमा यहीँ देख्न सक्नुहुन्छ कि विश्वास कतिको छ, विश्वास छ कि छैन भन्ने कुराहरू यहीँबाट हामीले जानकारी गराउन सक्छौँ। यो मात्रै भिडियो होइन, यो मैले फर्स्टचोटि बनाएको भिडियो होइन, मैले पटक पटक एक वर्षको अन्तर्गतमा पटक पटक भिडियो बनाइराख्दाखेरि नि यसरी नै भक्तजनहरूले आएर चाहिँ मलाई ठिक भएको छ, म ठिक छु, मरेर बाँचेको मान्छे हो। यहाँनिर एकजना चेली हुनुहुन्छ, कविता भन्ने एकजना चेली हुनुहुन्छ दुर्गाकाली माताको। मरेको मान्छेलाई मैले बचाएको अथवा बचाएको आमाले भनेर भन्नुहुन्छ, कविता दिदी हुनुहुन्छ यहाँनिर, आज हुनुहुन्न रहन्छ। यहाँनिर त्यस्तो मान्छेहरू धेरै छन्। एकचोटि म तपाईँको यो मन्थली सिन्धुपाल्चोकको मन्थली गएको थिएँ। मन्थली जाँदाखेरि त्यहाँनिर एकजना तपाईँको बहिनीले चाहिँ मलाई दुर्गाकाली माताले बचाउनु भएको, म त्रिशुल लिएर रोडमा हिँड्थेँ भनेर भन्नुभएको थियो। म जुनसुकै ठाउँमा गए पनि उहाँको चेलीहरूले त्यस्तो भन्नुहुन्छ। भनिसकेपछि यदि तपाईँलाई विश्वास लाग्छ भने दुर्गाकाली माताको आसनमा आएर तपाईँले उपचार गराउन सक्नुहुन्छ। उपचार गराइसकेपछि तपाईँको रिजल्ट के कस्तो भयो मलाई जानकारी गराउन सक्नुहुन्छ। यति भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु। धन्यवाद।